नेपाल प्रहरीले रातको समयमा गरगहना र नगद लुटपाट गर्ने गिरोहलाई प* क्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै विगत 3 महिनादेखि रातको समयमा मोटरसाइकलमा चढेर लुटपाट गर्ने गिरोहलाई प* क्राउ गरिएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशाला र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट प* क्राउ गरिएको प्रहरीले जनाएको छ। बुधबार राति प्रहरीले काठमाडौँको मूलपानीमा गोली हानेर मुख्य योजनाकार सहितलाई नियन्त्रणमा लिएको हो। प* क्राउ पर्नेमा विनय तामाङ, आयन माझी, मनिष रसाइली, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, विदुर विश्वकर्मा र फुरुवा तामाङ रहेका छन्। विनय तामाङ गरगहना र नगद लुटपाट गर्ने गिरोहको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। प* क्राउ परेका सबै आपराधिक पृष्ठभूमिका रहेको र दिनको समयमा ट्याक्सी चलाउने र राति लुटपाटमा संलग्न हुने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले जानकारी दिनुभयो। प* क्राउ परेका गिरोहहरू जेनजी आन्दोलनपछि लुटपाटमा सक्रिय रहेको देखिएको उहाँले बताउनुभयो।
करिब 3 महिनादेखि हाम्रो प्रहरी कार्यालयहरू परिसर मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूमा हामीलाई एउटा घटना, एउटा बडो चुनौतीपूर्ण रूपमा चाहिँ घटनाहरू घटेको अवस्था थियो। विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर लुटपाट गर्ने घटना बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यो समूहमाथि हामीले निगरानी त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो। र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा ती तीनजनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्। घटनाको हामीसँग सीसीटीभी फुटेजहरू लगायत अन्य प्रमाणहरू हामीले सङ्कलन गरेर राखेको अवस्था छ। हाम्रो सीसीटीभी मोनिटर कक्षबाट पनि यो फुटेजहरू चाहिँ हामीले सङ्कलन गरेको अवस्था छ र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खानासँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने र यो गर्दाखेरि प्रहरीले जहिले पनि 3 जना लक्षित गरेर चेक पोइन्टहरू राख्ने भयो र प्रहरीको चाहिँ निगरानी, प्रहरीको चेक पोइन्टको पहिलो प्राथमिकता मोटरसाइकलमा आएका ती हुलिया भएका मान्छेहरूलाई फोकस गरेर चेक जाँच गरिने भयो। तर त्योभन्दा पनि यिनीहरू स्मार्ट भएर अन्य सवारीहरू यिनीहरू सँगसँगै गएको अन्य समूहहरूकोले चलाएको सवारी साधनमा चढेर स्केप हुने एउटा ट्रेन चाहिँ यो समूहको देखिन्छ। 24 गते जुन एउटा आन्दोलन पश्चात त्यहाँ हिरासतबाट चाहिँ फरार हुने क्रममा निज पनि फरार भएको देखिन्छ र निजले तत्पश्चात यो समूहको निर्माण गरेर विभिन्न ठाउँमा लुटपाट गरेको घटनाहरू देखिन्छ। र अहिलेसम्म स्वयम्भू एरियामा 7वटा घटना, त्यसै गरी महाराजगञ्ज बुढानीलकण्ठ एरियामा 3वटा घटना, बौद्ध एरियामा 3वटा घटना, त्यसै गरी गौशाला एरियामा 3वटा घटना र विशेषतः ठिमीको एरियामा 13वटा घटनाहरू यिनीहरूले घटाएको अहिलेसम्म अनुसन्धानबाट खुलेको छ। अहिले हामीसँग 27वटा जाहेरी आज मात्रै हामीले पक्राउ गरेर ल्याइसकेपछि हामीले चाहिँ यो तपाईँहरू मार्फत सूचनाहरू दियौँ र त्यसपछि अहिले हाम्रो प्रहरी कार्यालयमा 27वटा जाहेरी आइसकेको अवस्था छ। यसको कानुनी प्रक्रियाहरू अगाडि बढाइसकेको अवस्था छ। र विनय तामाङ जो मुख्य योजनाकार र यो यसको नेतृत्वदायी भूमिका रहेका व्यक्ति थिए, निजले हिजो हाम्रो प्रहरी टोलीसँग हाम्रो चेक पोइन्ट मूलपानी स्थित हाम्रो क्रिकेट ग्राउन्ड नजिक हाम्रो प्रहरी टोलीले चेक पोइन्ट राखेको अवस्थामा अत्यन्त तीव्र गतिमा मोटरसाइकल ल्याएर प्रहरी माथि नै आक्रमण गरेर जुन प्रहरी माथि जुन आक्रमण गरे त्यो क्रममा प्रहरीले नियन्त्रण गर्ने क्रममा दोहोरो झडप हुँदाखेरि निजलाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको अवस्था छ।
प* परेका व्यक्तिहरूबाट लुटपाटमा प्रयोग गरिएका एउटा निजी कार, एउटा ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद भएको छ। गरगहना र नगद लुटपाटका घटनामा हालसम्म 27 जना पीडित प्रहरी सम्पर्कमा आएको र जाहेरी दरखास्त प्राप्त भएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ प्रहरीले 33 किलो सुन प्रकरणमा सनम शाक्यको अपहरण, शरीर बन्धक तथा ज्यान सम्बन्धी कसुरका फरार।